जुन बेला भर्खरै यो सरकार गठन भएको थियो, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार गठन हुँदै गर्दा परिवेश कस्तो बन्न खोज्दै थियो भने साँच्चीकै यो व्यवस्था नै खराब हो अनि यो गणतन्त्रमा केही पनि भएको छैन। अझ कतिपय सन्दर्भमा त हिजोको राजतन्त्रभन्दा पनि यो अझै बरु हिजै ठिक थियो, हिजो एउटै राजाले खाएको थिए, आज सयौँ राजाले खाए भन्ने जस्तो एउटा नकारात्मक भाष्य स्थापित हुन खोजेको थियो, चाहे त्यो सदनभित्र चाहे सदन बाहिर, किन यस्तो डिस्टर्ब भयो, सबैतिर त्यो खालको भाष्य स्थापित भइराखेको थियो। र हामीले अलि गम्भीरतापूर्वक छलफल पनि गऱ्यौँ र सरकारले सामाजिक न्याय, समृद्धि र सुशासनको नारालाई प्राथमिकताका साथ अगाडि बढायो र खास गरेर सुशासनको क्षेत्रमा सरकारले लिएको पहल कदमीले हामीले असाध्यै लामो लडाइँ लडेर जुन व्यवस्था स्थापित गरेका छौँ त्यो व्यवस्थाको पक्षमा, यो परिवर्तनको पक्षमा एउटा जबरजस्त ढङ्गबाट सकारात्मक भाष्य स्थापित गर्न हामी सफल भयौँ भन्ने मलाई लाग्छ। र हामीले होइन, यो गणतन्त्र हामी सबैले दुःख गरेर, कष्ट गरेर, मेहनत गरेर प्राप्त गरेको गणतन्त्र हो र यहाँ धेरै राम्रा व्यवस्थाहरू संविधानमा कानुनी रूपमा भएका छन्, व्यवहारिक रूपमा कानुनमा जाँदैछन् र यसले मानव सूचकाङ्कदेखि लिएर समग्र क्षेत्रमा एउटा राम्रो सकारात्मक प्रभाव अगाडि बढाउँदैछ भन्ने कुरालाई तथ्य तथ्याङ्कबाट हामीले बाहिर राख्यौँ र सरकारले सुशासनको पहल कदमी लिएर चाहे जतिसुकै पदीय हैसियतमा, ठुलो पदीय हैसियतमा भएको भए पनि यदि गल्ती कसैले गर्छ भने गणतन्त्रमा छुट हुँदैन भन्ने एउटा जबरजस्त भाष्य स्थापित गर्यो र ठुलो मान्छे भएपछि जे गरे नि हुन्छ, बदमासी गर्दा पनि हुन्छ, अर्को गर्दा पनि हुन्छ, कानुनले छुन सक्दैन भन्ने ढङ्गको भाष्य स्थापित हुँदा र त्यसबाट जुन आम जनमानसमा निराशा पैदा भएको थियो त्यसलाई हामीले चिर्न सफल भयौँ भन्ने मलाई लाग्छ। आजका दिनसम्म आइपुग्दाखेरिमा सरकारको करिब 1.5 वर्षको अवधि पुगेको छ र यो अवधिमा हामी सबैले मेहनत गरेर हामीले होइन गणतन्त्र छ र बदमासी गर्नेलाई कारवाही हुन्छ, गणतन्त्र छ र नै संविधानभन्दा माथि कोही छैन, गणतन्त्र छ र नै कानुन सबैलाई लाग्छ भन्ने कुरा हामीले व्यवहार त पुष्टि पनि गऱ्यौँ, स्थापित पनि गऱ्यौँ र अहिले पछिल्लो समयमा आउँदाखेरिमा यो कुरा अहिले जबरजस्त ढङ्गले सकारात्मक ढङ्गबाट अगाडि बढिरहेको छ।